नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ योगेश कुमार झा। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, एउटा समाजको बारेमा राम्रो जानकारी राख्ने, नजिकबाट निहालिरहेको त्यो अध्येता पनि। उहाँले सेफिल्ड हलन युनिभर्सिटी युकेबाट बायोटेकमा मास्टर्स गर्नुभएको छ। त्यसै गरी Quantic School of Business and Technology USA, त्यहाँबाट उहाँले एमबिए गर्नुभएको छ। यो स्कलरसिपमा उहाँले पढ्ने अवसर प्राप्त गर्नुभएको हो र उहाँ नेपाली समाजको यो बिग्रदो अवस्था, राजनीतिक विकृति र विसङ्गति यो बारेमा लामो समयदेखि एडभोकेसी गर्ने र कैयौँ नेपालमा आइपरेका दुर्घटनाहरू, कैयौँ घटनाक्रमहरू जस्तै कोभिडहरू आए, महामारीहरू आए, ती सबै सवाल उप क्रियाशील रहेर नेपाली समाजमा सेवाभावसहित क्रियाशील एक व्यक्ति, पछिल्लो पुस्ता पनि हो योगेश कुमार झा। त एउटा सुपठित, उहाँ सर्लाही जिल्लाको हुनुहुन्छ, बेलायत, अमेरिका, त्यो त्यहाँ गएर उहाँले अध्ययन गर्नुभएको छ। त नेपालको यो विकास भएको राजनीतिक घटनाक्रमलाई र समाजमा देखा परेको कैयौँ यस्ता पक्षहरूलाई कसरी हेरिरहनु भएको होला र मधेस प्रदेश भनिन्छ, 8वटा जिल्ला छ, झन्डै 60 लाखको हाराहारीमा जनसङ्ख्या छ, त्यहाँको पछिल्लो अवस्थालाई कसरी हेरिरहनु भएको होला, यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग विश्लेषणात्मक र सूचनामूलक ढङ्गले आम दर्शकलाई उहाँमार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा है त।
धन्यवाद सर, हजुरलाई इन्भिटेसनको लागि।
बहुत खुसी लाग्यो। अब म कहाँबाट प्रवेश गरेँ भने नि, तपाईँको यो लोभ लाग्दो यो शिक्षा, तपाईँको यो अध्ययन, यी सबले त्यो देखाउँछ। त नेपालको यो पछिल्लो यस्तो परिवेश यसो हेर्नुहोस् कि जेनजीले प्रदर्शन गर्यो, त्यसले एउटा विद्रोहको रूप धारण गर्यो। सुशीला कार्कीजी जेनजीको म प्रतिनिधि हुँ भन्दै उनी प्रधानमन्त्री भए। उनको 2 महिना नाग्यो उनी प्रधानमन्त्री भएको। अब यस क्रममा मधेसको फेरि अलग खालको मुद्दा छँदैछ। त तपाईँको नजरमा नि जेनजीले अर्थात् जेनजीको नाममा जो प्रदर्शन भयो र समग्रमा नेपाली जन नै जुरुक्क उठे, त्यसपछि सुशीला कार्की प्रधानमन्त्री भइन्। अब 2 महिना त नाग्यो उनी प्रधानमन्त्री भएको, फागुन 21 सम्म उनको समय भनिएको छ। यो समग्रमा जेनजी अथवा नेपाली समाज जे चाहन्थ्यो त्यसको भावना अनुकूल सुशीला कार्की नेतृत्वको सरकार चलेको जस्तो देखिन्छ कि के देखिन्छ?
धन्यवाद सर हजुरको प्रश्नको लागि। पहिला हजुरको यो जेनजी आन्दोलन किन भएको होला, हजुर किन भएको होला?
के ठिक
अब जेनजी आन्दोलन हजुरको यो करप्सन र यो जुन सोसल मिडिया ब्यान र धेरै अत्याचार है, जुन हजुर जेनजीहरूलाई जुन टेक्नोलोजी जुन वातावरण चाहियो त्यो वर्कका कुराहरू त्यो आएको छैन है। अब जेनजी के को लागि हो? सरकार हटाउनलाई र आफ्नो माग पुरा गर्नको लागि। इलेक्सनको लागि जेनजी कहिले आएको थियो भने यो इलेक्सन भनेको हजुरको यो भित्रको खेल हो। इलेक्सन भनेको हजुरको अहिले रिसेन्टली बिहारको इलेक्सन भयो, एनडिए महागठबन्धन भयो, यो हजुरको लागि वेकअप कल हो, नेपालको लागि वेकअप कल हो। त्यहाँ more than 53% have criminal case है फेरि, अनि मोर त्यो पनि मोर देन एन्ड मिलिनियर है। अब भन्नुहोस् त, अब जुन इलेक्सन
त्यहाँ के 53% भनेको के क्रिमिनल केसेस वाला जिते?
जिते 53%
53% आपराधिक पृष्ठभूमिका अपराधमा संलग्न मानिसहरू बिहारमा चुनाव जिते।
चुनाव जिते,
त्यो चाहिँ नेपालको लागि चाहिँ यो चाहिँ के एउटा वेकअप कल हो, अर्थात् नकनक गरे जस्तो हो।
हजुर नक गरेको हामीले
यदि यसलाई सम्हालिएन, नेपालमा ख्याल गरिएन भने त्यस्ता मानिसहरूको आउने दिनमा वर्चस्व रहन्छ भन्ने अर्थमा बुझ्ने हो।
हजुर सर, किनभने मधेस फर इक्जाम्पल हजुरको मधेस जुन प्रोभिन्स छ हजुर, हामी बिहारसँग टाइअप गरेको छौँ अनि रेडियसको 10देखि 20 किलोमिटर त्यहाँ हजुरले इन्डियन प्लेटका गाडी, मोटरसाइकल होस् या हजुरको कार होस्, इन्डियन प्लेटका गाडीहरू चलिरहेछ मधेस प्रदेश।
मधेस प्रदेशमा भारतीय गाडी नम्बर प्लेट 10%
इभन हाम्रो प्रोभिन्स होला 10% चलिरह्यो होला, अनि त्यो त्यति रुल्स एन्ड रेगुलेसन त्यहाँ छैन है सर। इभन हजुरको
को आउँछ को जान्छ कसले के गर्छ त्यो सरकारको कुनै निगरानी क्षमता केही छैन।
कसैलाई केही छैन। इभन तपाईँको हाम्रो भनाउँदा एसेम्ब्लीका, प्रोभिन्सियल एसेम्ब्लीका इलेक्टेड मेम्बरहरूले पनि भारतीय नम्बरको गाडी चढ्नुहुन्छ। अब भन्नुहोस् हामी
त्यो अनुमतिहरू केही लिनु पर्दैन
अब अनुमति कसले चेक गर्ने हो त?
भने चाहिँ राज्यको उपस्थितिबारे प्रश्न उठ्यो।
अब त्यहाँ मोटरसाइकल चलिरहेछ भारतीय प्लेट, इभन हजुरको इलेक्सन हुँदा पनि भारतीय प्लेटकै गाडी युज हुन्छ है
सबैले त्यही गर्छन्,
क्याम्पेन। अनि अब हजुर भन्नुहोस् यसमा राष्ट्रियता खोइ खोजेको हामीले? मधेस प्रदेश 2018देखि 2025सम्म बिफोर जेनजी त्यहाँ हजुरको चिफ मिनिस्टर कुन पार्टीका थिए?
प्रायः मधेसकै हौँ भन्ने भए।
अनि अहिले उहाँहरूले भन्नुहुन्छ मधेसले पाएन पाएन, तर तीन काल मधेसकै पार्टी थियो, जसपा नेपाल दुईचोटि सिएम, एकचोटि जनमत। अनि हामीले मधेसका जुन मुद्दा छ, एजुकेसनको मुद्दा, अहिले पनि तपाईँको सरकारी स्कुलमा जानुहोस् जहाँ रिमोट मधेसमा, त्यहाँ बच्चाहरूलाई पढ्न आउँदैन, बेसिक नलेज छैन। अब यो गल्ती कि सेन्टरको सरकारको हो त?
तपाईँको नजरमा नि जो मधेस केन्द्रित दल भनेर बुझिन्छ कि अहिले लोकतान्त्रिक गठबन्धन मोर्चा भनेर पनि बनाएका छन्, मधेस केन्द्रित भनेको जस्तै महन्त ठाकुर भए, राजेन्द्र महतो भए, उपेन्द्र यादव भए, सीके राउत भए, यस्तै यस्तै अब रेशम चौधरीलाई त्यसैमा इन्क्लुड कतिपयले गर्छन्, कतिपय रेशम होइन म अलग छु पनि भन्छन्। यस्तै यस्तै हृदय त्रिपाठीहरू भए, यी विभिन्न खाले जो मानिस छन् उनीहरू एउटा एक हिसाबले मधेस केन्द्रित हामी हौँ भनेर भन्छन्। यो मधेस केन्द्रित मधेस केन्द्रित भनिन्छ त उनीहरू उप तपाईँको के धारणा, रिडिङ भन्न खोजेँ मैले।
हजुर एउटा हजुरको आइएनजिओ छ, under represented nation and people organisation. यो हजुरको अर्गनाइजेसन चाहिँ बेस्ड इन यसको चाहिँ नेदरल्यान्डमा, अनि एडभाइजरी अफिस हजुरको बेल्जियममा। हजुरले सुन्नुभयो होला
नेदरल्यान्डमा हेडक्वार्टर छ, advisory office बेल्जियममा छ।
headquarter, advisory office Belgium, अनि alliance for independent Madhes,
यो भनेको के हो? एलायन्स फर मतलब
for independent Madhes, यो
स्वतन्त्र मधेसका लागि ऐक्यबद्धता।
एकबद्धता 2017मा यिनीहरूले बेल्जियममा यिनीहरूको रिपोर्ट छ है। फेरि अब एलायन्स फर इन्डिपेन्डेन्ट मधेस कसको थियो त हजुरलाई थाहै होला, doctor CK Raut. Doctor CK Raut before हजुरको जनमत पार्टी फर्म हुँदा उहाँहरू त त्यसमा आबद्ध हुनुहुन्थ्यो। अब मुख्य पात्र त्यसमा कैलाश महतोजी हुनुहुन्थ्यो, trusted partner of doctor CK Raut. एकचोटि हजुर डाक्टर सीके राउतलाई यो क्वेसन सोध्नु होला, कैलाश महतोले उहाँलाई किन छोड्नु भयो त सोध्नु होला। उहाँहरूको एजेन्डा के थियो त्यो मधेसलाई अलग गर्ने,
कैलाश महतो र सीके राउतहरूको एजेन्डा थियो मधेसलाई अलग गर्ने, मतलब नेपालबाट अलग गर्ने।
अलग गर्ने, नेपालबाट अलग गर्ने। अनि त्यहाँ लेखेको पनि छ है, अनि तराई, इस्टर्न तराई र वेस्टर्न तराई हजुरको ब्रिटिस इन्डिया कम्पनी जुन ब्रिटिस गभर्मेन्ट थियो 1816 र 1860मा दुई गरी लिजमा 2000 रुपियाँमा दिएको थियो। तर त्यो रिपोर्ट हामीले भेरिफाई कता गर्ने त? लेख्न त रिपोर्टमा लेख्नुभयो उहाँले, तर भेरिफाई चाहिँ कहाँ गर्नु पर्यो? मैले त कतै पाएन, उहाँले बताउनु भयो। अब उहाँको राजनीति के छ? मधेसलाई टुक्राउने राजनीति हो।
सीके राउतको टिल now अहिले पनि
मधेसलाई अब हेर्नु, चुनावको लहर छ, उहाँकै सरकारका चिफ मिनिस्टर हुनुहुन्थ्यो जनमतकै। अब ट्र्याक रेकर्ड हेर्नु, खोइ त सर्भिस डेलिभरी आएको कतै केही सर्भिस चेन्जेस केही आएको छैन। जो तिनवटा थियो नि चेन्जेस केही आएको छैन। रोड कन्स्ट्रक्सनमा घोटाला भइरहेछ, अनि तपाईँको अरूमा त घोटाला त भइरहेछ नि त हजुरको। अनि यो प्रोभिन्सियल एसेम्ब्लीको काम के हो? फर्मुलेट ल हो र बजेट पास गर्ने हो।
यो के होइन कि उहाँहरूले आफै बजेट लिएर आफै काम गराउने ठेकापट्टा, त्यो त एगेन्स्ट the constitution ल पनि भयो नि त हजुर। अनि म सिके राउत जब जब उहाँहरूको पार्टीको बाहिर आउँछ यो मुद्दा आउँछ, इन्डिपेन्डेन्ट मधेस, इन्डिपेन्डेन्ट मधेस सदस्य।
स्वतन्त्र मधेस, अलग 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 देशको सन्देशसहित तृष्णाभित्र त्यो त्यस ढङ्गले आउने गर्छ।
अब म हजुरको पार्टी अरू मधेस पार्टीका भन्छु,
त्यो यो मधेस केन्द्रित मधेस केन्द्रित भन्छन्, सीके राउतको मात्रै यो एजेन्डा हो कि अरूहरू पनि त्यस्तै चरित्रका हुन्? के हो नि?
यो हजुरको इलेक्सन मेनिफेस्टो, यो भोटरलाई चेन्ज गर्ने एउटा माइन्ड सेट हो क्या, माइन्ड सेट बेवकुफ बनाउने।
मतलब मतदातालाई बेवकुफ बनाउने।
अनि हजुरको मधेसी जन अधिकार फोरम उपेन्द्र यादव अरूहरू, अनि उहाँहरूको मुद्दा एक प्रदेश एक मधेस थियो, अब त्यो मुद्दा छैन।
उपेन्द्र यादव सुरु।
अब उहाँहरूको पार्टी जातिवाद पार्टीमा बनिसक्यो, जसो जसपा नेपाल, त्यहाँ हजुरको बलियता मेम्बर कसको छ? यादवको, लोसपा ब्राह्मणको, झा मिश्रा, अनि हजुरको हाम्रो राजेन्द्र महतोको महतो पार्टी, प्रभु शाह शाह पार्टी, हाम्रो मैले रेशमलाल चौधरी थारू पार्टी। मधेसमा तपाईँको 14.58% यादवको छ है, एराउन्ड पपुलेसन 64 लाखमा है एकर्डिङ टु। अनि त्यसपछि मुस्लिमको 11.58, अनि त्यसपछि हजुरको अरू जातिहरू कोइरी 5 पोइन्ट
मतलब सबभन्दा बढी चाहिँ यादवहरू छन्।
यो डाटा। अब उनीहरूले किन चाहिएछ जनसङ्ख्याको आधारमा
भन्छ यादवको नारा दिएपछि यादवहरूले भोट कास्ट गर्छ, सधैँ बेवकुफ बनाउन पाइन्छ।
डेफिनेटली बेवकुफ बनाउँछ। त्यहाँ सर्भिस डेलिभरीका कुरा आउँदैनन्, यहाँ हजुरको जातको भोट हो, कास्ट कार्ड हुन्छ नि, कास्ट कार्डले त्यहाँ चल्ने हो, सर्भिस डेलिभरीको केही काम छैन त्यहाँ।
त त्यो के नेपालीहरूमा, मधेसमा बस्ने नेपालीहरूमा त्यो चेतना जागृत भएको छैन? त्यही पुरानै ढङ्गले त्यही अवस्थामा नेपाली छन् भनेर बुझ्ने हो त्यहाँ? मतलब यो नेताहरूले बेवकुफ बनाइरहेछन्, नारा दिने हो, यिनीहरू मन्त्री प्रधानमन्त्री बन्ने प्रयोजनका लागि मात्रै हामीलाई प्रयोग गरिरहेछन् भन्ने त्यहाँका मानिसले बुझ्दैन।
बुझिरहेछ नि त। तर त्यहाँको मधेसको समस्या के हो, 20% मान्छे अहिले फरेन इम्प्लोइमेन्टमा छ। हामी इन्डियन डाटा 20% विदेशमा रोजगार, मिडल इस्ट भयो, जिसिजी, अहिले पो सदर्न युरोप, रोमानियाहरू गइरहेछ।
ए 20% चाहिँ विदेशमा रोजगारी,
अनि हजुरको त्यसमा सबभन्दा बढी तपाईँको 5% चाहिँ तपाईँको धनुषाको हो, अनि त्यसपछि 2.5%, 2.5 अरू अरू सर्लाहीको 2.5% हो। अब भन्नुहोस् यी
ए सबभन्दा बढी चाहिँ धनुषाका विदेशी छन्।
धनुषाको 5% विदेशी यो जबको लागि। अब हरेक वर्ष तपाईँले हेर्नुहुन्छ मानिसहरू त्यहाँबाट मरेर आउँछ। कारण के हो भने मेन्टल प्रेसर, फिजिकल प्रेसर होइन, कार्डियक एरेस्ट हुन्छन्, हजुरको घरको माया लाग्छ होइन, तनाव हुन्छ, मेन्टल प्रेसर, अनि 12-12 घन्टा खट्छन्, किन घर परिवार चलाउनु पर्यो, टाइममा उनीहरूलाई स्यालेरी दिँदैनन्, अलिकति शोषण पनि भएका छन् अरब कन्ट्रीमा। अनि तर अब हेर्नुहोस् त, हाम्रो यो तिन जुन मधेसी दलका या अरू दल यो जब क्रिएसनमा फोकस गरिरहेको छैन। उनीहरू आफ्नै कति पैसा कमाऊ र अर्को चुनाव जित्यो त्यतिमै फोकस छ,
त युवा पुस्तालाई रोजगारीको अवसर प्रदान गर्ने र विकास केन्द्रित रहने, चेतना जागृत गराउने, यसमा उनीहरूको ध्यान छैन।
छैन। There is no system for white collar र blue colour job. White collar भनेको हामी जस्तो अफिसमा बसिएर mind set administration, blue collar भनेको लेबर्स, कन्स्ट्रक्सनहरू, त्यहाँ एउटा पनि जब क्रिएसन भएको छैन। मलाई डाटा दिनु पऱ्यो, मैले त देखिनँ कति कति जब क्रिएसन भयो। 2018देखि 2025सम्म तिनवटा मधेस पार्टीका चिफ मिनिस्टर भयो, खोइ त चेन्जेस आएको।
त उनीहरू के भन्छन् भने हामीलाई अधिकार दिएन, अधिकार सम्पन्न प्रदेश सरकार चाहिन्छ, हामीलाई आफ्नै प्रशासन अर्थात् सिडिओदेखि लिएर कर्मचारी सबै मधेसकै चाहियो, अर्थात् मधेस प्रोभिन्सले नियुक्त गर्न सक्ने त्यो अलग खालको संरचना चाहियो, प्रहरी त्यही ढङ्गको चाहियो, सम्पूर्ण अधिकार प्रदेशको सरकारको हुनुपर्छ, केन्द्रले लाए अराएको गर्ने खालको त्यहाँबाट पठाइएको मानिसलाई हामी स्वीकार्य छैन। जस्तै सीके राउतले भर्खर त्यो स्लोगन नारा पनि दिए, र अलिकति सेपरेटिस्ट टाइपको, अलि अलगाव टाइपको, अलि पृथकतावादलाई प्रोत्साहित गर्ने खालको नारा पनि फेरि पुरानै जस्तो ढङ्गले उनले दिने प्रयास गरे। यसलाई के भन्नुहुन्छ तपाईँ?
यो जस्ट ननसेन्स कुरा हो। फर इक्जाम्पल बालेन शाह, त्यही ल अन्डर गोपी हमाल त्यही लमा काम गर्दै हुनुहुन्छ।
काठमाडौँ महानगरको
हाम्रो धरानको मेयर हर्क साम्पाङ त्यही लमा, उनीहरू चाहिँ डेलिभरी दिन सक्छन्। अनि यो प्रदेशका जुन छन् भनाउँदैहरू डेलिभरी दिन सक्दैनन्, कसले रोकेछ सर्भिस डेलिभरीमा? उनीहरू सर्भिस दिनै सक्दैन, पढाइले हुँदैन के, तपाईँले दिनु पर्यो सर्भिस।
के कारण उनीहरूले नसक्ने चाहिँ के कारण? जस्तो बालेनले तुलनात्मक दिए, गोपी हमालले दिए, यिनीहरूले चाहिँ दिन नसक्ने मूल कारण के हुनसक्छ?
यिनीहरूको क्यापेबिलिटी छैन, डेफिनेटली छैन।
क्षमता छैन।
क्षमता भए यिनीहरूले जनता कहाँ सर्भिस डेलिभरी दिन सक्छ, छैन यिनीहरूसँग सक्छ। सिके राउतकै एरियामा गएर जानुहोस् न, हेल्थ एजुकेसन सुधारेकै छैन, गएर सर्वेक्षण गरौँ न।
तपाईँले यो भनिरहँदा म तिन चारजना मानिसको नाम लिएँ है त। तपाईँले धनुषाको सबभन्दा बढी मानिस वैदेशिक रोजगारीमा जान्छन् समग्र मधेस प्रदेशमध्येको भन्नुभयो कि त्यो धनुषाबाट त्यो रामवरण यादव भन्ने मान्छे राष्ट्रपति भए, त्यहीँबाट विमलेन्द्र निधि पटक पटक उप प्रधानमन्त्री भए, गृह लगायत महत्त्वपूर्ण मन्त्रालय। मातृका प्रसाद यादव त्यो माओवादी केन्द्रबाट तिनी पनि भए। एमालेका कैयौँ भए, त्यो रघुवीर महासेठ भन्ने मान्छे त्यहीँको सबभन्दा मालवाला नेता भन्छन्, उनको श्रीमती त्यहीँबाट मन्त्री भइन्। अरू पनि कैयौँ काङ्ग्रेसका, एमालेका, माओवादीका, मधेसका कैयौँ भए। त त्यो सबभन्दा बढी त्यहीँबाट मानिस विदेशिने। त्यहाँको म केही समय अगाडि गएर धनुषा जिल्लाको यसो हेरेँ पनि खन्त बिजोग, फोहोर र त्यहाँका मानिसहरूको चेतना पनि त्यही ढङ्गको छ, कुनै खास सुधार भएको छैन। समग्र मधेसमै त्यस्तो देखिन्छ। यो के भएको बताउनुहोस् त।
यो हजुरको अब हेर्नुहोस्, अब हजुरकै भन्नुहुन्छ त्यहाँका ठुला ठुलाहरू जिते, तर त्यहीका 5% बढी गइरहेछ विदेश, त्यसलाई 0% ल्याउनु न। यो च्यालेन्ज छ हजुरहरूको सबैजनालाई, 0%मा झार्नुहोस् न ल, that will be the highest होइन, उहाँहरूको कल्चरल इन्टेलिजेन्स नाप्न सकिन्छ। च्यालेन्ज छ, 0%मा झार्नुहोस्, इम्प्लोइमेन्ट क्रिएसन गर्नुहोस् न त। वहीँकै प्रतिनिधिहरू 5% गइरहेछ। सर्लाहीको त बिजोगै छ, अब सर्लाहीको कुरै नगरौँ।
सर्लाहीमा नेतै नेता छन् होइन तपाईँको जिल्ला,
सर्लाहीमा नेतै नेता छ, एकजना नेताले अब काङ्ग्रेसकै चाहिँ झन्डा फालिदियो, अनि उहाँले भन्ने मैले राखिदिएको, आफ्नै झुटो बोल्नुहुन्छ, जबकि त्यो लाइभ
मतलब राष्ट्रिय झन्डा पनि फालिदियो।
फालिदियो, त्यसमा कङ्ग्रेसको केही आपत्ति थिएन।
त्यो काङ्ग्रेसको नेता हो त्यो झन्डा फाल्ने,
भाइस प्रेसिडेन्ट तपाईँको मधेस प्रोभिन्सको भाइस प्रेसिडेन्ट
राष्ट्रिय झन्डा फालिदियो।
फालिदियो त्यो। अनि त्यसलाई पनि हजुरको झुटो रे, भिडियो झुटो। अनि हामी चाहिँ कहाँ छौँ, कुन देशमा छौँ?
त यो मधेसमा नि यत्रा नेता छन्, कैयौँ मन्त्री भए, कैयौँ उप प्रधानमन्त्रीहरू भए, महत्त्वपूर्ण मन्त्रालयहरू त्यहाँका मानिसले सम्हाले, राष्ट्रपति पनि पहिलो मधेसकै भयो। तर त्यो त्यहाँ सुधार नहुनुको मूल कारण के त? ल प्रोभिन्सको एक खालको छ, फेरि केन्द्रको पनि त भए, त्यो सबै केन्द्रीय स्तरका त्यत्रा त्यत्रा नेता भए, किन नसुध्रेको त्यहाँ?
मेन चाहिँ हजुरको एडाप्टेबिलिटी, कल्चरल एउटा वर्ड हुन्छ कल्चरल इन्टेलिजेन्स, त्यो हजुरको मापन गर्न तपाईँको कुनै पनि राजनेता या पर्सनले त्यहाँको कल्चर भाषा एडप्ट गरेर सबैलाई समेटेर डेभलपमेन्ट अगाडि बढाउन, त्यस्तो खालको नेता मधेस प्रदेशमा छैन,
भएन।
हुँदा पनि हुँदैन।
किन हुँदैन? किन जस्तो अहिलेसम्म त भएन, भोलि पनि यही हुँदैन भने कि यही पाराले हुँदैन कि यही सिस्टमभित्र हुँदैन कि अथवा के भन्न खोज्या?
त्यहाँ हजुरको जातवादको राजनीति चल्छ है। तपाईँको घर घरमै एउटा पार्टीको छन्, एउटा पार्टीको छन्, तर चुनाव आएपछि सब जात होइन, मैले यो आफ्नो जातिलाई दिने, it doesn't matter ऊ करप्टेड छ कि छैन, उसको पोलिसी लेभल छ कि छैन, उसलाई पोलिसी बनाउन आउँछ कि आउँदैन, उसले सर्भिस डेलिभरी दिन सक्छ कि छैन, it doesn't matter.
Madhes जातिवादी भयो कि क्षेत्रीयतावादी भयो कि के भएको यो?
अब मैले तपाईँलाई पार्टीको नाम भनिसकेँ, गएर हेर्नुहोस् न, चेक गर्नुहोस्, यो जातिवादी पार्टी भयो। अब मुस्लिमका पार्टी त छैनन्, 11% बहुलता छन् होइन, भोलिका दिनमा मुस्लिम पार्टीले पनि आउन सक्छ नि, खोल्न सक्छ नि। थारूको पार्टी भइसकेको छ, ब्राह्मणको पार्टी भइसकेको छ।
ब्राह्मणको पार्टी, ब्राह्मणको नेतृत्व महन्त ठाकुर लोसपाले गर्ने
कहिलेसम्म गर्ने, कहिलेसम्म गर्ने?
मतलब गरिरहेछन् होइन, यादवको नेतृत्व उपेन्द्र यादवले, अनि यो सीके राउतले चाहिँ
उपेन्द्र यादव सीके राउतको आफ्नै भाइलाई राखेको छ त
भनेपछि पारिवारिक पार्टी।
पारिवारिक पार्टी
अनि यो जो उनको अहिले पछिल्लो स्लोगन के हो, यो
टुक्रा भएन, जनस्वराज पार्टी दुईजना प्रोभिन्समा गएन, अर्कोतिर लागेन, किन लाग्यो?
अर्कोतिर लाग्यो।
कारण त होला नि। उनीहरू त रङ नहोला नि, यत्रोजनालाई छोडेर रङ त नहोला नि, कारण त छ नि। अब उनीहरूलाई सबैले दोष दिन्छन्, त्यो केही त कारण होला नि। डाक्टर सीके राउतले हाम्रो जुन चिफ मिनिस्टर सतीश सिंहले राजीनामा किन दिन लगाउनु हो? उहाँहरूको कङ्ग्रेससँग टाइअप थिएन पावर सेयरिङमा कङ्ग्रेससँग, एक हाम्रो पहिला चिफ मिनिस्टर त्यसपछि हामी तपाईँहरूलाई दिन्छौँ भने एउटा एग्रिमेन्ट भएको थिएन।
त मधेस एउटा जातिवादी हुन थाल्यो। मधेसको दलहरूको जो जो मधेस केन्द्रित हौँ भन्छन् ती जातिवादी भए।
एकदम जातिवाद हो।
यसले ल्याउने परिणाम
अब भोलि हजुरको भोलिका दिनमा गाउँ गाउँमा भन्छन् मलाई पनि अलग गाउँ चाहियो भन्छन्, यो त भइसक्यो नि हजुरको। ल यिनीहरूलाई म एउटा च्यालेन्ज दिन्छु, यो जति पनि मधेसवादी दल छन् कम्बाइन गरोस् न त। ल कसलाई लिडर चुज गर्नुहुन्छ?
मतलब एकीकृत गरून्, मोर्चा बनाऊ वा एकीकरण।
एक सक्छन् एक ल सक्छन्? लिडर कसलाई चुज गर्नुहुन्छ?
त्यो किन
मोहन ठाकुरलाई चुज गर्नुहुन्छ कि उपेन्द्र यादवलाई चुज गर्नुहुन्छ कि डाक्टर सीके राउतलाई चुज गर्नुहुन्छ कि अरूलाई राजेन्द्र महतोलाई चुज गर्नुहुन्छ? कसलाई चुज गर्नुहुन्छ? ल
मूलत यो विभाजित मानसिकताको कारण र यो के के चिजले प्रेरित गरेको मधेस केन्द्रित पक्षहरूलाई,
स्वार्थले। म जहिले पनि पावरमा होस्, जनता जाओ भारमा, आफू पावरमा होस्, अरू केही होइन।
मतलब आफ्नै स्वार्थका लागि मात्रै
स्वार्थ हो, स्वार्थ हो, त्यो डेफिनेटली स्वार्थ हो। मधेस डेभलपमेन्ट यिनीहरूको अब डक्टर यिनीहरूले चाहिरहेछ मधेस इन्डियाको कब्जामा होस्।
हो? के आधारमा भन्नुभएको?
मैले UN under represented nation people's अर्गनाइजेसनमा रिपोर्टै छ, मैले हजुरलाई सेयर पनि गरिदिएको छु, त्यहाँ लेखेकै छ। यिनीहरूको पहिलेदेखि 2017देखि मुद्दा थियो मधेसलाई अलग गरेर इन्डियासँग गाभौँ भन्ने, अनि त्यहाँ लेखेको पनि छ नि मधेसलाई इस्ट इन्डिया र वेस्ट इन्डिया, इस्ट तराई र वेस्ट तराईबाट इस्ट इन्डियन कम्पनीले दिएको 1816 1860। त्यो माइन्ड सेट हो।
मतलब त्यो इस्ट इन्डिया कम्पनीले के भाडामा दिएको भन्ने
12,000 रुपियाँमा
2000 रुपियाँमा उनीहरूको रिपोर्ट अनुसार त्यो भ्रम छ तराईमा, त्यो भ्रम छर्ने काम भएको छ।
उहाँहरूको रिपोर्ट, मेरो रिपोर्ट होइन, यो रिपोर्ट छ। पहिला इन्डिपेन्डेन्ट एलायन्सले गरेको हो, त्यसपछि सीके राउत हाम्रो पूर्व प्रधानमन्त्री ओली सरले सीके राउतलाई मेन स्ट्रिम पोलिटिक्समा ल्याउनु भएको हो, न त सीके राउतको नाम पनि थिएन। They are more elite person than CK Raut in Madhesh Pradesh, but they are working silently. हजुरलाई अब नेपाल मधेस नेपालको हो, तराई नेपालको हो, यसलाई कसैले छुट्याउन सक्दैन।
त त्यो टुक्र्याउने तृष्णाको पछाडि, त्यसको पछाडिको कारण मूलत के कारण हो?
फरेन इन्फ्लुएन्स,
वैदेशिक प्रभाव, विदेशीहरूले प्रेरित गरेका छन्।
foreign डेफिनेटली, किनभने हजुरको जुन हाम्रो पोलिसी छ नि स्ट्रङ छैन।
तपाईँले एउटा कुरा अलिक क्लियर गरिदिनुहोस् त, यो आम नेपालीले खास गरी मधेसका जनले पनि बुझ्नुपर्छ र राज्य संयन्त्रले पनि बुझ्नुपर्छ। त्यो जुन हेडक्वार्टर जहाँ छ, त्यो जो जसमा मधेसको केही दलहरूको अलायन्स छ, त्यो कहिलेदेखि छ?
यो 2017देखि,
सन् 2017 देखि।
सन् 2017
त्यो कुन संस्थासँग आबद्धता छ?
UNPO under represented nation for people organisation, यो हजुरको यसको एडभाइजरी अफिस बेल्जियममा छ। यिनीहरू चाहिँ एडभाइजरी अफिसमा रेजिस्टर छन्, मेम्बर भएका छन्। अनि त्यो डाक्टर सीके राउत र अरू टिमका थिइन्। डाक्टर सीके राउतले लेफ्ट
डाक्टर सीके राउतको जनमत पार्टी त्यसमा बिफोर संलग्न थिए, अहिले पनि छन् कि छैनन्?
बिफोर थिए, अहिले त छोडिदिनु भएको छ। तर अहिले अब अहिले फेरि जुन मधेसका जुन मुद्दा उठेर छ नि सरकार चेन्ज होइन, त्यसमा फेरि उहाँले इन्डिपेन्डेन्ट। अब इन्डिपेन्डेन्टलाई उहाँले संविधानमा अर्कै कुरा देखाइराख्नु भएको छ, तर इन्डिपेन्डेन्ट वान वर्ड भनेको सेपरेसन फ्रम नेपाल। मैले
सेपरेसन,
जसले इन्डिपेन्डेन्ट
अलग अलग हुने, नेपालबाट अलग हुने।
अलग हुने, त्यो इन्डिपेन्डेन्ट वर्ड भनेको अलग हुने।
यसलाई हामीले रोक्न सकेन, सरकारले रोक्न सकेन भने भोलिका दिनमा, अहिले त त्यत्रो भइसक्यो, भोलिका दिनमा त ओपन बोर्डर छ, जे पनि हुनसक्छ।
मतलब मधेस त्यो खतरामा, त्यो रिस्क जोनमा छ भनेर यसरी केन्द्रले त्यसरी बुझ्नुभयो।
अलरेडी रिस्क जोनमा छ, सेक्युरिटी पोइन्ट अफ भ्यू र नेसनल थ्रेट पोइन्ट।
अनि त्यो इन्टरनेसनल जो संस्था छ नि, त्यसलाई चाहिँ कसले लिड गर्छ, त्यो कहाँ कसरी के प्रयोजनका लागि गठन भएको त्यो संस्था हो?
यो हजुरको राइट्स प्रोभाइड गर्नको लागि मार्जिनल
अधिकार, हक अधिकारको कुरा गर्ने मार्जिनल सोसाइटीको लागि त्यो के।
हजुर सोसियल, बट हजुरको
अनि तिनीहरूले युरो डलर यस्तो पे गर्छन् यहाँका राजनीति गर्ने मानिसहरूलाई।
डेफिनेटली पे गर्छ सम सोर्स, बट मलाई
मधेसका कैयौँ मानिसहरू, 3-4 जना मानिस त म पनि चिन्दछु जो विभिन्न एनजिओ आइएनजिओमा संलग्न छन्, डलर उनीहरूको काम केही गर्दैन, हामी रिसर्च गर्छौँ भन्छन्। त तिनीहरू यसो विभिन्न ठाउँमा एडभोकेसी गर्दै हिँडेको, सेमिनार गोष्ठीहरूमा ठुल्ठुलो कुरा गर्दै हिँडेको, सङ्घीयता धर्मनिरपेक्षता यस्तो यस्तोमा बढी एडभोकेसी गर्छन्। ती मानिसहरू पनि यिनीहरूबाटै सञ्चालित छन् क्या हो?
मैले टेक्निकली त भन्न मिल्दैन है, किनभने मसँग उहाँसँग परिचय छैन टेक्निकली उहाँहरूको बारेमा मलाई केही पनि
ती मानिसको नाम तपाईँलाई म सुटुक्क अहिले भनौँला कार्यक्रम सकिएपछि। तर यसको अर्थ जो यस ढङ्गले मुभ भइरहेको छ, सत्तो सराप गर्छ, पृथ्वीनारायण शाह उप घृणाभाव प्रकट गर्छ, नेपालको एकीकरणलाई नकारात्मक धारणा राख्छ, त यी मानिसहरू जेनरल्ली त्यो काहीँ न काहीँबाट फन्डेड मानिसहरू हुन्, एनजिओ आइएनजिओको नाममा कार्यरत त्यो हुन् भनेर बुझ्दा हुन्छ।
हुन्छ, डेफिनेटली हुन्छ। हजुरले ट्रम्पले, हजुरको राष्ट्रपति ट्रम्पले भनेकै त नेपाललाई 7 मिलियन युएसडी किन दिने, फेडरलिजम के को लागि? फेडरलिजम यसैको लागि न। त्यो 7 मिलियन कसरी डिभाइड हुन्छ थाहै होला हजुरलाई, प्रष्टै भनिसकेँ। यो फन्डिङ आउने होइन, विभिन्न एनजिओ थ्रु आउने हो, तर उद्देश्य चाहिँ भट्किन्छ है फेरि। उद्देश्य के को लागि हो? फेडरलिजमको लागि हो त फेडरल के को लागि युटिलाइज, त्यो एक्ज्याक्ट सोसल इम्प्याक्ट चेन्जेस गरेछ कि कसैले नापेकै त छैन।
मतलब खास गरी समाजको परिवर्तनको लागि होइन कि उद्देश्य अर्कै देखिन्छ। मतलब नागरिकको रियल मिनिङमा हक अधिकार अथवा उनीहरूको जीवनस्तर उकास्ने भनिन्छ, तर अर्कै प्रयोजनका लागि प्रयोग हुन्छ।
हजुर, जसरी म प्रोभिन्सका डिफ्रेन्ट म्युनिसिपालिटीमा जानु, त्यहाँ तपाईँको हायरिङ जातमा हुन्छ। वेदर हजुर स्किल हुनुहुन्छ या अनस्किल्ड हुनुहुन्छ, तपाईँको जात भयो भने हायर भइहाल्छ। डाटै छ, म हजुरलाई डाटै सर्कुलेट गरिदिउँला। प्रोभिन्समा जानुहोस्, भर्खर हजुरको हाम्रो जुन मण्डल जुन निकास हुनु, उहाँ रिपोर्टै आयो, मण्डल सिके राउतमै छ। अनि म्युनिसिपालिटीमा जानु, यादवलाई दिएकै छ। यो के, यो जातपातको त राजनीति उहाँले पहिला मधेस पहाडमा लडाउनु भयो, अब त्यहाँको जातपातमा लडाइरहेछ। यसलाई के बुझ्नुहुन्छ हजुर? यो
त दुरुपयोग भइरहेको छ वैदेशिक सहायताहरू अथवा विदेशीहरूले जो प्रयोजनका लागि भनेर पैसा दिन्छ त्यसमा पनि आफ्नो ढङ्गले पनि दुरुपयोग पनि गर्छन्, उनीहरूले आफ्नो हितमा पनि दुरुपयोग गर्छन्।
definitely 100%
विदेशीहरूको एजेन्डा त फेरि अलग्गै छँदैछ, अलगाव अथवा पृथकतावाद उन्मुख छ विदेशीको। त यो तपाईँको विचारमा नि यसमा त्यो कैलाश महतोको तपाईँले नाम लिनुभयो, को हो कैलाश महतो भनेको?
trusted partner of doctor C K Raut, Alliance for Independent Madhes.
ए सब्बर,
अब डाक्टर सी नेपाली नै, I have no idea, I have no idea.
तिनी नेपाली नै हुन्, अहिले कहाँ गए तिनी?
उहाँसँग हजुरले इन्टरभ्यू लिन सक्नुहुन्छ कैलाश महतो।
कैलाश महतो
अब डाक्टर सिके राउत, कैलाश महतो चाहिँ कहाँ हुनुहुन्छ? उहाँको पार्टीमा त आउनु पऱ्यो नि। मैले कैलाश महतोको नाम उहाँको पार्टीमा देखेकै छैन जन्मको।
त भनेपछि कैलाश महतो र सिके राउत एकै ढङ्गले काम गरे र त्यो चाहिँ युएन त्यही उसँग त्यो संस्था युएन त्यसमा आबद्ध भएर उनीहरू उनीहरूकै निर्देशनमा रहेर नेपालमा काम गरे।
युएनपीओ
सिके राउतले पछि यो मेन स्ट्रिमको राजनीतिमा प्रवेश गरेपछि उनी हराए, अलप भए, कहाँ गए भन्ने टुङ्गो भएन, उनी सम्पर्कमा कसैसँग छैन।
हजुर थाहा भएन, टुङ्गो भएन, मसँग जानकारी पनि छैन। अब बुझ्नुहोस्, यस्ता सेपरेटिस्टहरूलाई
पृथकतावादी
हामीले तह लगाएन भने सरकारले भोलिका दिनमा मधेस प्रदेश भनेको अलग अलरेडी अलग भइसकेको छ जातपातका नाममा, अब कति अलग गर्ने?
मतलब त्यो सचेत हुनु पर्यो, त्यो चेतना जागृत हुनु पर्यो भन्ने।
सचेत हुनु, जनता सचेत हुनु पर्यो। जनताको अब के भन्छ, जसले जब क्रिएसन गर्न सक्छ त्यसलाई भोट गर्नुहोस्। अनि त्यो पनि तपाईँको टाइम सेड्युल।
जो जनता र राष्ट्रको हितमा छ त्यसलाई भोट कास्ट गर्नुहोस्, तपाईँहरू सचेत हुनुहोस् भन्ने त्यो तपाईँले नेपाली जन, खास गरी मधेसका मानिस र समग्र नेपालीहरूलाई तपाईँले आह्वान गरेर नयाँ पुस्ताको देखे।
हजुर हजुर
अनि त्यो सीके राउत मात्रै त्यस्ता चरित्रका छन् कि अरूहरू पनि त्यस्तै खालको हुन् मधेसमा, जो मधेस केन्द्रित हौँ हामी भन्छन् नि, त्यो के हो? त्यो
आइरहेछ नि त। हजुरले धेरैका सुन्नुभएको थियो नि, केही लफडा पऱ्यो कि मधेसलाई अलग टुक्र्याउँ, धेरैका नाम सुन्नुभयो होला।
झ्वाक चल्यो कि भनिदिइहाल्ने, मतलब मनको कुरा आउने।
मधेसलाई अलग गरौँ, मधेसलाई अलग गरौँ, त्यो भने उहाँहरूको पार्टिकुलर इन्ट्रेस्ट हो के, जनताको इन्ट्रेस्ट होइन। उहाँहरूले 64 लाख पपुलेसन छ एप्रोक्सिमेटली तराईमा, मधेसमा। त्यसमा हजुरको के छ भने उहाँले कन्सेन्ट लिनुभएको छ, कन्सेन्ट लिनुभएको छ हरेकसँग, मसँग त लिनुभएको छ, म पनि मधेस प्रदेशका एक नागरिक त हुने, अरू पनि उहाँहरूसँग कन्सेन्ट लिनुभएको छ बोल्ने बेला। अब जनमत सङ्ग्रह गरायो भने मधेस प्रदेश, मधेसका जनताले या तराईका जनताले हामी नेपालमै बस्छौँ, नेपालमै हाम्रो नाते, अनि डाक्टर सीके राउत जति सेपरेटिस्ट देश छोडेर जान हिम्मत छ उहाँहरू, डिजल्भ गर्नुहुन्छ आफ्नो पार्टी?
यो मधेस केन्द्रित भनिने दलहरू चाहिँ एकीकृत हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
0%, 0%।
हुँदैन। के कारणले नहुने?
कल्चरल इन्टेलिजेन्स छ नि उनीहरूसँग छैन। Who will be the leader?
Upendra यादवको आफ्नै एजेन्डा छ, राजेन्द्र महतोको आफ्नै, महन्तको आफ्नै, सीके राउतको आफ्नै, अनि रेशम चौधरीको अर्को चौधरी पार्टी, मतलब यो विचित्रको तस्बिर छ। त यिनीहरू त यस्ता छन्। अब जो अहिले अब केन्द्रीय राजनीतिमा रहेका जस्तै काङ्ग्रेस, एमाले, अब माओवादी भने त एकादेशको भइसक्यो, नेपाली कम्युनिस्ट पार्टी भनेर आएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी, रासोपा, यिनीहरूको चाहिँ अवस्था कस्तो छ?
मैले हजुरलाई पहिले नै भनेको छु, वेकअप कल हामीले बिहारले देखाइदिएको छ। जनराज पार्टी तपाईँको Prashant Kishor, one of the finest brilliant person in
Bihar मतलब समग्र भारतमै प्रशान्त किशोर त्यत्रो चर्चित,
इन्डियामा, भारतमा, उहाँको पार्टीले 0 सिट ल्याएको छ,
भर्खरै सम्पन्न बिहारको चुनावमा त्यो कति बिजोग जिरो,
त्यो पनि हेभिली क्याम्पेनिङ। उहाँले कतिवटालाई चिफ मिनिस्टर बनाउनु भयो होला, इभन मोदीका क्याबिनेट।
तर आफ्नो चाहिँ हविगत थियो। यो के सन्देश, यसलाई कसरी बुझ्ने? बिहारको चुनावलाई कसरी बुझ्ने? त्यसको प्रभाव नेपाल जस्तो देशमा के पर्छ? जस्तै 5वटा राज्यहरू नेपालसँग जोडिएको छ, झन्डै 1850 लगभग किलोमिटर नेपाल र भारतबीच सीमा जोडिएको छ। त्यसमध्येमा सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश अनि यो उत्तराखण्ड, यति जिल्ला, यति राज्यसँग नेपाल जोडिएको छ। त यति जो ठाउँ छ त्यसमध्येमा जस्तै सिक्किम, त्यो चाहिँ एनडिएसँग एलायन्स थियो। त्यसै गरी अब यो जो बिहारमा आयो भाजपाको वर्चस्व आयो, उत्तर प्रदेश भाजपाको छ, उत्तराखण्ड भाजपाको छ, पश्चिम बङ्गालमा एक हिसाबले अब भाजपाको उपस्थिति अलिक तुलनात्मक कमजोर छ, तथापि धेरै कमजोर छैन। त यो सन्देश के हो? भारतमा भाजपाको बढोत्तरी, अलि कल्चरल नेसनलिजम भन्छ, सांस्कृतिक राष्ट्रवाद पनि त्यहाँ अलि उदाउँदो अवस्थामा छ। नेपालमा चाहिँ कम्युनिस्ट भन्छ होइन, कम्युनिस्टहरूको वर्चस्व छ। पछिल्लो समयमा जेनजीको नाममा आयो, जेनजीको जो सुशीला कार्कीको सरकार छ त्यसलाई वेस्टर्नसँग जोडी, पश्चिमा शक्तिहरूसँग जोडेर हेरिएको छ। यहाँ नेसनलिस्ट फोर्स एकदम विक देखिन्छ, कमजोर। यहाँ कल्चरल जो नेसनलिजम, सांस्कृतिक राष्ट्रवाद नेपालको सन्दर्भमा राज्य सञ्चालनमा एकदम कमजोर, निरीह, उपस्थिति एकदम डिभाइडेड यस्तो देखिन्छ। अब यो अलि प्रायोजित जस्तो अलिकति अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको प्रभावमा रहेका शक्ति, राजनीतिक दल, समुदाय नेपाली समाजमा फाइफुई गरेका छन्, फुर्ती फार्ती गरेका छन्, उनीहरूको बढी कब्जा जस्तो देखिन्छ। यो चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँहरू जस्तो मान्छे यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस् न, जब हजुरको यहाँ नेपालमा 132वटा राजनीतिक दल रेजिस्टर भएछ, अरू आउँदैछ 30-32वटा थपिएर।
अझै थपिएला।
अब माओवादीको कुरा गरौँ, कम्युनिस्ट पार्टी माओवादीको कुरा हजुरलाई उहाँहरू फ्लक्चुएसन, पेन्डुलम हुनुभएको छ क्या। पहिला धेरै सिट ल्याउनु भयो, त्यसपछि 30वटामा झर्नुभयो। अब उहाँलाई के डर छ, अब चुनाव भयो भने हामी अझै तल झर्छौँ होइन। अनि त्यसैको लागि उहाँले कहिले
32 ल्याए समग्रमा माओवादी, यो पछिल्लोमा समानुपातिक सहित 32, 18 चुनाव जित्या,
32 पछि 32। अब उहाँहरू हजुरको के छ भने उहाँहरू कहिले एमालेसँग मिल्ने, कहिले काङ्ग्रेससँग मिल्ने। अब यिनीहरूले एउटा एलायन्स बनाए,
10-12वटा एउटा जोडेर नेपाली कम्युनिस्ट पार्टी बन्यो।
कम्युनिस्ट बनाए। अब उहाँले प्रचण्ड हाम्रो पूर्व प्रधानमन्त्री सरले पनि भन्नुभयो 1 करोड त सामान्य हो, तर 1 करोड हामी जस्तो मान्छेले 1 करोड कमाउन कति टाइम लाग्छ, उहाँलाई 1 करोड कहाँबाट आयो?
हामी कहाँ त्यो निगरानी गर्ने हेर्ने निकाय छैन, त्यस कारण जसले जे भन्दै पनि केही फरक पर्दैन, मतलब राज्य नै त्यस्तो रूपमा छ।
छैन, पर्दैन। हजुर। अब के छ भने अब भोलिका दिनमा काङ्ग्रेस एमाले मिलेकै हो सरकार, अब कम्युनिस्ट मिल्न सक्दैन। अहिले हजुरको एमालेको छ, उहाँहरूले चाहिँ संसद पूर्ण स्थापना गर्नु एजेन्डा निर्णय गरिसकेका छ। जेनजीको माग बेग्लै छ, उहाँको माग बेग्लै छ, इन्ट्रिम गभर्मेन्टको बेग्लै छ। अब
त्यो के त यसले यो समग्रले के एउटा निकास दिन्छ?
दिँदैन। नेपालमा कहिले पनि एउटा पार्टीको मेजोरिटी आउँदैन,
त्यो के संविधान सिस्टमको दोष कि अथवा नेतृत्वको समस्या के हो यो?
सिस्टमको दोष पनि छ अनि नेतृत्वको पनि दोष छ होइन। यहाँ भनेको सिद्धान्त, कुनै पार्टीको सिद्धान्तमा चल्ने होइन, व्यक्तिगत आफ्नो कसले स्वार्थमा चल्ने, पोर्टफोलियोमा चल्ने।
स्वास्थ्यमा भन्छ यो राजनीति भएन कि व्यापार हुन थाल्यो,
ए डेफिनेटली व्यापार भयो। मध्य प्रदेशमा 100 करोड फाल्नुहोस् न, सबै अहिले चेन्ज हुन्छ,
पैसा फालिदियो, पैसा फालो तमासा देखो, त्यो राजनीति त्यो हुन थाल्यो।
सबै चेन्ज देख्नुहोस्, डेफिनेटली त्यही हो। फालिदिनु 100 करोड, त्यहाँको अहिले जति सरोज यादव जुन चिफ मिनिस्टर हुनुहुन्छ उहाँको पक्षमा आइदिन्छ।
यो अहिले मधेसमा भएको घटना के हो बताउनुहोस् त। जस्तै जो सभामुख थिए उनी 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 हटे, उनलाई मतलब बहुमतले उनलाई दुई तिहाई एब्सोल्युट मेजोरिटी उनलाई हटाइदियो। अब सवाल के रह्यो भने जो अहिले मुख्यमन्त्री छन् उनी नेकपा एमालेको, अब उनी पनि लामो समय चल्ने जस्तो देखिँदैन। त आउने या दिन मधेसको जो मधेस प्रदेश भनिन्छ त्यो कुन अवस्थाबाट गुज्रेला?
यो हजुरको म यसको एउटा बेसिक कुरा भनिदिन्छु। जितेन्द्र सोनाल हाम्रो पूर्व चिफ मिनिस्टर 25 दिनको लागि बन्नुभयो।
बन्यो।
फ्लोर टेस्ट दिन जाँदा उहाँ किन आउनु भएन त? किन आउनु भएन? 40% सिग्नेचर मिडमा आइरहेको छ, उहाँको एगेन्स्टमा किन थिए त? फ्लोर टेस्टमा त पास गर्नुपर्ने नि, पास गर्नुभयो। अब हजुरको सरोज यादव हाम्रो चिफ मिनिस्टर सर हुनुहुन्छ, अब उहाँले पनि त फ्लोर टेस्ट दिनैपर्छ। संविधानका के ढाँचा 168 उपधारा 1 2 3 अहिले 4 को कुरा आइरहेछ। अब भोलिका दिनमा उहाँले फ्लोर टेस्ट लिन सक्नु भने अरू आउने चान्स हुँदैन। को बन्छ त सिएम? ल
त सभामुख विस्थापित हुनुको अर्थ जो चिफ मिनिस्टर अहिले जो छन् उनले पनि विश्वासको मत लिन सक्दैनन् भन्ने अर्थ लाग्छ यो घटनाले त।
डेफिनेटली लिन सक्दैनन्। उहाँले अब हजुरको अब त्यहाँको शासन आउँछ होला, संसद प्रोभिन्स डिजल्भको कुरा पनि आउन सक्छ,
भनेपछि के मध्यावधिमा जान सक्छ मधेस?
सकिन्छ, 6 महिनापछि चुनाव गराउन सक्छन्, यस्तो पनि पोसिबिलिटी छ होइन। यो भनेको उहाँहरूको मधेस केन्द्रित होइन, आफ्नो स्वार्थ केन्द्रित हुनुहुन्छ। तिनवटा हजुरको मैले हजुरलाई 2018देखि लिएर 2025सम्म बिफोर जेनजी आन्दोलन तिनवटा त मधेसकै चिफ मिनिस्टर हुनुहुन्थ्यो, कहाँ सुधार ल्याउन सक्नुभयो?
मतलब सम्हाल्न सकेनन् यी सबै हिसाबले इन टोटलमा भन्दा असफल देखिन्छ।
डेफिनेटली असफल,
यो के प्रोभिन्स अर्थात् जो प्रदेशको संरचना नै नेपालको प्रयोगको हिसाबले असफल सिद्ध हो कि अथवा मधेसको मात्रै देखिया?
यो असफल, एकदम असफल। यसलाई चाहिँ तपाईँले चाहिँदैन, चाहिँदैन।
मतलब प्रदेश संरचना जरुरी छैन। किन त्यसो भन्नुभयो? मधेसी अपमानित छ, हेला गरेको छ, त्यसकारण मधेसीको हकितका लागि मधेस प्रदेश जरुरी छ भन्छन् नि।
मधेस आन्दोलन 63-64मा म 12 क्लासमा त्यहीँ पढ्दै थिएँ, मोडल जनकपुरमै मोडल कलेज, म पनि आन्दोलनमा गएको छु एकचोटि, 12मा पढ्दै थिएँ।
कहाँ पढ्नुहुन्थ्यो? सर्लाहीमै, जनकपुरमा?
अनि यहाँ उहाँको छोराछोरी कहाँ हुनुहुन्थ्यो त मधेस आन्दोलनमा? ल्याउनु पर्दैन, आफ्नो छोराछोरीलाई ल्याउनु पर्दैन? अरूको छोराछोरीले मान्न लाउनु भयो, पैसा दिन लाउनु भयो। अहिले के त स्थिति छ त? हेर्न जानु भएको छ? आफ्नो छोराछोरीलाई ती राख्ने होइन, अनि अरूका छोराछोरीले मान्न लाउने, बेवकुफ बनाउने। खोइ त त्यति त्यो समय खोइ त जब क्रिएसन भएको त?
माइग्रेसन किन भयो त? यो सिरियस इस्यु होइन? उहाँहरूको विवेक छैन?
माइग्रेसन के मतलब देश छोडेर कि रोजगारीका लागि मात्रै कि अथवा मधेस प्रदेशबाट अर्को प्रदेशतर्फ नेपाली गए?
माइग्रेसन दुई तरिका, इन्टरनेसनल र नेसनल। अब काठमाडौँमै मधेस प्रदेशका मान्छेहरू छु, म पनि त यहीँ गरिरहेको छु काम, मेरो कर्मथलो त यहीँ हो। हामीले प्रोजेक्ट लग्दा त्यहाँ कति डिस्टर्ब हुन्छ
भनेपछि करप्ट छ त्यो,
एकदम। मधेस प्रदेश भनेको 100% करप्ट सिस्टम, यसलाई त डिजल्भै गर्नुपर्छ।
मतलब प्रदेशकै जरुरी छैन भन्ने तपाईँको।
हजुर, यहाँ सेन्टरमा जो उनीहरूलाई अटाउन सकेन, प्रोभिन्समा फालिदिने कार्यकर्ताको भर्ती सेन्टर हो क्या त्यो प्रोभिन्स कार्यकर्ता
ए प्रदेश भनेको त्यो कार्यकर्तालाई जागिर दिने भर्ती केन्द्र भयो।
भर्ती केन्द्र बुझ्नु।
त यसको अर्थ के, स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने, निगरानी पनि गर्ने अनि केन्द्रको सरकार हुँदा भइहाल्छ भन्ने तपाईँको धारणा हो?
हजुर, अब यसमा हजुरको अब नेपालमा पोलिटिकल स्टेबिलिटी ल्याउनको लागि हामीले मोनार्की ल्याउन जरुरी छ।
हो के कारणले किन त्यसो भन्नुभयो? अब यो त मोनार्की भनेको त एक हिसाबले त्यो पारिवारिक परिवारवादको कुरा गर्छन्, वंशवादको कुरा गर्छन्, त्यो निरन्तरता कहाँ त्यस्तो सम्भव हुन्छ? जनताले आफ्ना लागि आफैमाथि शासन गर्ने त्यो अधिकारी छनौट गर्नुपर्छ, चुनिनुपर्छ। अबको समाज भनेको त्यस्तो हो नि भन्छन् नि त एकाले।
हजुरले देख्नु भएको होला मधेस प्रदेशमा राजाको पालामा है, मैले राजाको एडभोकेट गरेको होइन, मैले पर्सनल जुन धान प्रोडक्टिभिटी एग्रिकल्चरमा जति हुन्थ्यो अहिले कहाँ छ?
के कारण घट्यो?
यही पोलिटिकल इन्स्टेबिलिटी यही हो, अरू त केही होइन। माइग्रेसन जबको लागि इनपुट आएको छैन, एक्सपोर्ट ओरिएन्टेड जुन हाम्रो 13 करोड बिहारको पपुलेसन र 24 करोड यो पपुलेसन, हामीले त एक्सपोर्ट ओरिएन्टेड प्रोग्राम 2018देखि केही गरेकै छैनौँ मधेस प्रदेशबाट, शून्य।
उत्तर प्रदेश, उत्तर प्रदेश।
खोइ त जब क्रिएसनमा। अनि हजुरको राजा भनेको व्यक्ति होइन, राजा भनेको एउटा सोच हो। राजाले देश निकास गर्न सक्छ, कुनै पनि पोलिटिकल पार्टीले यो देश निकास गर्न सक्दैन। त्यो हजुरहरूले हेरिसक्नुभयो। नत्र यत्रो पोलिटिकल पार्टी किन रेजिस्टर भइरहेछ? घर घर पछि पोलिटिकल पार्टी रेजिस्टर भएछ।
तर त्यो जनताको जो अधिकार छ नि, त त्यो जनताको अधिकार त जरुरी छ।
जनताले अधिकार, रियल जनताले अधिकार पाए त अनि किन वैदेशिक रोजगारमा गइरहेछ त? अधिकार पायो भने अधिकार के पाउनु? रोजगार पाउनु हो नि, हेल्थमा पाउनु हो नि। अहिलेसम्म तपाईँको हेल्थ कार्ड जुन बिमा कार्ड जनता सबै तराईका जनतालाई थाहा छ, जुन कि 80 देखि 90% चाहिँ सर्भिसहरू फ्री पाइन्छ नि, थाहा छ? कुन मधेसका पार्टीले यस्तो नारा लगाए त सर्भिसका कुराहरू? कतिले कार्ड बनाए?
तपाईँको मस्तिष्कमा कस्तो खालको सिस्टमको तपाईँले कल्पना गर्नुभएको?
मैले त monarchy system is best system हुनु, डेमोक्रेसी पनि होस् तर अलिक check and balance, check and balance.
कस्तो खालको मोनार्की? जस्तो मतलब राज संस्था सहितको प्रजातन्त्र, पूर्ण प्रजातन्त्र।
हजुर,
तपाईँले बेलायतको कल्पना गर्नुभयो, जापानको जस्तो अथवा कम्बोडियाको जस्तो, यस्तो कल्पना गर्नुभयो।
कम्बोडिया, हजुर डेफिनेटली, किनभने अब जुन इन्डिया र चाइना जुन स्थितिमा छन्,
कोही के भनेको के ग्रोथ शक्तिशाली।
इकोनोमिक पावर हाउस अनि ट्रेड डेफिसिटका कुरा गर्नुहोस्, हामी त रेमिटान्समा एराउन्ड 30% रेमिटान्समै छौँ, बजेटको 30% होइन रेमिटान्समै निर्भर छौँ। यसलाई घटाउने कसरी त? भोलिका दिनमा मिडल इस्ट या अरू कन्ट्रीमा केही जियो पोलिटिक्सका कुरा आउला, उनीहरूले दबाउन सक्छ नि त। अमेरिकामा त त्यही अहिले भइरहेछ नि।
त तपाईँको नजरमा नि जस्तो अहिले सुशीला कार्की नेतृत्वको यो जेन्जीको विद्रोहपछि जुन सरकार बन्यो, यसले के भनिरहेछ भने चुनावमा जाऊ, चुनावबाट सबै छिनोफानो गर, म अरू दायाँ बायाँ जान्दिनँ, सुशीला नेतृत्वको सरकारको भनाइ। अब जेन्जीहरू भन्छन् एक्सनमा जाऊ, अलिकति काम गर भन्छ। मतलब विभाजित देखिन्छ जेन्जीहरू, कोही जेन्जी पनि कोही राज संस्थाको पक्षमा देखिन्छ, कोही गणतन्त्रको पक्षमा देखिन्छ, कोही यथास्थितिमै चल्नुपर्छ भन्ने। जेन्जी भनेको उमेर समूह, तर जो एक्चुअल मुभमेन्टमा थिए ती त मारिए। त्यो एक्चुअल त्यो पीडित परिवारलाई त केही प्राप्त छैन, खाने अर्को खायो, मुभमेन्ट एउटाले गर्यो, यो निरन्तर यो आन्दोलनपछि प्राप्त हुने विगतदेखि वर्तमानसम्म नेपालको राजनीतिको त्यो विशिष्टता जस्तो देखिन्छ। त यो कसरी अघि बढ्ला त? अब सुशीलाको सरकार छ, चुनाव गराउने फागुन 21 मा बनिया छ, नेकपा एमाले यो सरकारलाई हामी वैधता दिँदैनौँ, प्रतिनिधि सभा पुनर्स्थापनातर्फ उन्मुख रहने, सडकमा पनि आन्दोलन गर्ने नेकपा एमाले निर्णय नै गरिसक्यो। उनीहरूको विघटित संसदीय दलको बैठकले के निर्णय गर्यो भने कानुन अर्थात् न्यायको ढोका, अदालतको ढोका पनि घचघच्याउने, त्यहाँ पनि नकनक गर्ने, सडकमा पनि जाने। त एमाले सडकमा जाने क्रममा हिजो बारामा जात्रा भइहाल्यो, त्यहाँ कुटपिट भयो, आगजनी भयो, नेताजीहरू शङ्कर पोखरेल लगायतका नेताहरू महासचिवहरू फर्केर आए। त यो जो दृश्य देखिन्छ नि, काङ्ग्रेस किम कर्तव्य विमूढ छ, मधेस केन्द्रित अलग खालको छ, त यो यसको निकास के हो तपाईँको नजरमा? अब कसरी अघि बढ्ला राजनीति, कसरी अघि बढ्ला?
म हजुरलाई अब भनिदिन्छु है, संक्षिप्तमा भन्छु, यो जति पनि रिभोल्युसन भयो, जति पनि हाम्रो शहीद हुनुभयो, यहाँ के छ नेपालमा स्थिति के छ, मर्नुभयो उहाँहरू शहीद हुनु, पैसा दिए सक्यो, उहाँहरूको मुद्दा एड्रेस भयो कि भयो मतलब छैन कुनै सरकारले, पैसा दियो, 15 लाख दियो भयो, तर उहाँहरूको एड्रेस उहाँहरू जेनजीको कुनै जेनजीको तपाईँको जुन 20-25 जना कुनै जेनजीको इलेक्सनको एजेन्डा थिएन।
एकदम संक्षिप्तमा भन्नुहोस्। पैसासँग गएर जोड्थ्यो, मुद्दालाई एड्रेस भएन।
यो इलेक्सनको एजेन्डा कहाँबाट आयो? उहाँहरूले इन्ट्रिम गभर्मेन्टले यो इलेक्सनबाट पुरानो दल आउँदैन भने ग्यारेन्टी लिन सक्नुहुन्छ?
यो इलेक्सनको एजेन्डा तपाईँको नजरमा कसरी सेट भयो भन्ने लाग्छ? जस्तो हो, जेनजीले जे चिज भनेको थियो, सुशासन, करप्सन, भ्रष्टहरूलाई कठघरामा उभ्याउने र हत्यामा संलग्नलाई कानुनी दायरामा ल्याउने जेनजीको पछिल्लो प्रयास र यथास्थितिको विकल्पमा तय गर्ने भनेर भनिएको थियो। तर अब सुशीला कार्की आइन्, अब पाको महिला, अब पूर्व प्रधान न्यायाधीश पनि हुन्, त यो कसरी भयो जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस् न, उहाँहरूले अहिलेसम्म जो कल्प्रिट मेन कल्प्रिटले त समात्न सक्नुभएको छ, किनभने उहाँहरूले पनि बुझ्नुहुन्छ, उहाँहरू पनि डिसिजन मेकर गर्न सक्नु, लले बाँध्ने भएको छ, उहाँहरूलाई नै फालिदिन सकिन्छ नि त, सुप्रिम कोर्टले फालिदिन सकिन्छ नि। अहिले मध्य प्रदेशमा देख्नुभयो नि त,
मतलब अवैध हो, वैधानिक हिसाबले होइन भन्नु,
अवैध भनिसक्यो त, यो इन्टरिम गभर्मेन्ट भनेको अवैध
मतलब संविधान सम्मत पनि भएन।
छैन छैन। यो भनेको तपाईँको त्यतिखेर स्थिति के आयो भने भ्याकेन्ट जुन भोइड सिचुएसनमा आउनुभन्दा अगाडि कसैलाई दिउँ, एटलिस्ट सुशीला कार्कीको म्यामको नाम जेनजीले नै उठाएको, अब जेनजीले नै विरोध गरिरहेछ,
भनेपछि के हुन्छ, यो लामो चल्दैन भन्ने तपाईँको निष्कर्ष?
चल्दैन यो चुनाव पनि हुँदैन, अहिलेसम्म भोटर रेजिस्ट्रेसन त भएकै छैन।
हिजो बाह्रमा भएको चाहिँ के हो?
यो आक्रोश हो,
को प्रति, एमाले प्रतिको आक्रोश कि अथवा के?
यो पुरानो दलप्रति आक्रोश हो,
त के त्यो यसको अर्थ काङ्ग्रेस एमालेलाई मधेसमा निषेधको अवस्था हो?
अरू पार्टीलाई पनि हुनसक्छ नि, हुनसक्छ नि,
हो भनेपछि के देश एउटा ठुलो तनावमा जाँदैछ?
एकदम जाँदैछ सर।
यसले ल्याउने परिणाम के हुन्छ?
गृहयुद्ध त्यो हजुरले हेरिराख्नुपर्छ, पोलिटिकल इनस्टेबिलिटी। जब राजा हट्यो त्यसपछि कुन गभर्मेन्ट 5 इयर्स टिकिरहेछ त?
भनेपछि समाधान चाहिँ के तपाईँको नजरमा के त हो?
राज संस्था,
अनि
डेमोक्रेसी विथ।
राज संस्था सहितको प्रजातन्त्र। हस्, तपाईँसँग म केही अरू थप कुरा गर्न चाहन्थे, समयले नेटो काट्यो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ।
धन्यवाद सर हजुरलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो योगेश कुमार झा, राजनीतिक विश्लेषक, सुपठित व्यक्ति, विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम उप विश्लेषणात्मक ढङ्गले प्रस्तुत हुँदै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।